सो अलराइट गाइज, अहिले चाहिँ म हाम्रो चितवनको रत्नगर टाढीमा रहेको हिरोको सोरुम डाउन नै पिएनपी एन्टरप्राइजमा रहेको छु र you can C आज चाहिँ हामीसँग रहेको छ 2026को लेटेस्ट अपडेट भएर आएको हिरोको तिनवटा एकदम best value for bike. So हामीसँग रहेको छ एकदम डेली कम्युटर गर्नको लागि किङ भन्नुपर्छ स्प्लेन्डर प्लस, जुन चाहिँ हाम्रो हिरोको one of the best selling bike हो 2026 मोडलको। र त्यस्तो अर्को रहेको छ हामीसँग लेजेन्डरी बाइक हिरोकै सुपर स्प्लेन्डर। यो चाहिँ तपाईँको चाहिँ 125 सिसीको बाइक हो। र त्यस्तै हिरोको अर्को रहेको छ 125 सिसीको एकदम नेकेड स्पोर्ट्स बाइक हिरोको एक्सट्रिम 125 आर एबिएसवाला है त। सो आजको भिडियोमा चाहिँ हामी यो तिनटै बाइकको चाहिँ एकदम हेड टु हेड कम्पेयर गर्नेछौँ। सो यदि तपाईँहरू पनि होइन डेली कम्युटर गर्नदेखि लिएर अलिकति स्पोर्टी नेचरको बाइक बट विथ बजेटमा लिन चाहनुहुन्छ भने सो यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ है त। सो अलराइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो video. So alright, before start the video एकचोटि बाइकहरूको सर र लुक्सहरू देखाइदिउँ अनि त्यसपछि अरू फिचरहरूको बारेमा कुरा गरौँ है त। सो बाई the way यो तिनटै बाइक चाहिँ तपाईँको चाहिँ 2026को चाहिँ लेटेस्ट म्यानुफ्याक्चरवाला बाइक हो होइन। सो देख्न सक्नुहुन्छ। स्टार्ट गरौँ हाम्रो यो स्प्लेन्डर प्लसको र यसको बारेमा त धेरै कुरा के गरौँ है। सो यो चाहिँ तपाईँको फिचरभन्दा पनि कम्फर्ट र माइलेज अनि लो मेन्टेनेन्स अनि रिलायबल इन्जिनको लागि एकदमै फेमस रहेको छ। So this is the bike for those who want to daily commuter होइन। डेली कम्युटर गर्नुहुन्छ, गाउँघरतिर बढी चलाउनुहुन्छ र एकदम बढी माइलेज र एकदम कमसे कम मेन्टेनेन्स चाहनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो बाइक रहेको छ। यो हो हाम्रो हिरोको स्प्लेन्डर प्लस, जुन चाहिँ तपाईँको हुनेवाला छ 97.2 सिसीको है त। र यो सबै बाइकहरू चाहिँ तपाईँको बाई the way BS6 एफआईमा update भएर आएको है। र त्यसपछि यो रहेको छ हाम्रो जो मान्छे अलिकति होइन 100 सिसीबाट अलिकति अपडेट हुन चाहनुहुन्छ र त्यस्तै सेम स्प्लेन्डर प्लसकै कम्फर्ट लो मेन्टेनेन्स खोज्नुहुन्छ नि, so try this one. This is our all new 125 सिसीको super Splendor Xtec है। बाई the way हामीसँग चाहिँ भित्र कलरहरू थुप्रै कलर पनि एभाइलेबल छ होइन। सो योभन्दा यो अलिकति बिग एन्ड बल्की फिल हुनेवाला छ होइन। देख्न सक्नुहुन्छ यसको लुक चाहिँ यस्तो रहेको छ है। र यो पनि तपाईँको चाहिँ BS6 FI OBD2 इन्जिनमा 2026को लेटेस्ट मोडल रहेको छ है त। र त्यस्तै हिरोले चाहिँ अब जो मान्छे अलिकति बजेटमा अलिकति स्पोर्टी बाइक लिन चाहनुहुन्छ र स्पेसली जो अलिकति यङ जेनेरेसनका हुनुहुन्छ, लाइक हाम्रो कलेज स्टुडेन्टहरू होइन, उहाँहरूको लागि चाहिँ यो बाइक निकालेको चाहिँ। र बाई the 2026को यो नयाँ कलर चेकआउट गर्नुहोस्, क्या दामी देखेको छ यार तपाईँको कलर चाहिँ। यहाँ तपाईँको हल्का ग्रे टाइपको अनि म्याट ब्ल्याक, पियानो ब्ल्याक भन्नुहोस्, अनि त्यसपछि हल्का अरेन्जको फिनिस आएको छ, ट्रिपल टोन फिनिसमा लुक्स क्वाइट गुड। अनि यो एक्सट्रिम 125को ब्याजिङ आएको छ होइन। सो अनि अहिले चाहिँ तपाईँलाई चाहिँ नयाँ सिङ्गल सिट चाहिँ कम्पनीले दिन्छ है त। So this is our Xtreme 125 R र यो चाहिँ हाम्रो टप मोडल रहेको छ एबिएसवाला है त। सो प्राइसको कुरा गर्नुपर्दा फर्स्ट अफ अल स्टार्ट गरेर हाम्रो यही यो जुन एक्सट्रिमको होइन, सो यसको प्राइस रहेको छ तपाईँको 3,22,900। सो 3,22,900 चाहिँ यसको प्राइस रहेको छ। र त्यस्तै हाम्रो यसको प्राइस रहेको छ सुपर स्प्लेन्डर, यसको प्राइस रहेको छ तपाईँको मात्र 2,66,900 है त। र त्यसपछि अर्को रहेको छ हाम्रो स्प्लेन्डर प्लस, यो चाहिँ हाम्रो एकदम बजेट फ्रेन्डली भन्नुपर्छ, मात्र 2,36,900 है त। र 2,36,900मा चाहिँ तपाईँले चाहिँ यो बाइक चाहिँ लिएर जान सक्नुहुन्छ। र फर्स्ट अफ अल यो नयाँ ग्राफिक्स चाहिँ क्या दामी लाग्यो मलाई है। 110 सिसीमा पनि तपाईँलाई जुन यो ग्राफिक्स दिएको छ looks very very sporty vibe दिएको छ है। सो रेड ब्ल्याक अनि हिरो लेखेको छ, अनि यो व्हाइट यो सिल्भरको जुन यो टचअप दिएको छ नि यार, क्या कुल लेखेको छ है। र फ्युल ट्याङ्क तपाईँको पियानो ब्ल्याकमा आएको छ। ओहो, मेटलको बिल्ड क्वालिटी। र यसको ग्राफिक्स हेर्नु न, साँच्चै नै ग्राफिक्स चाहिँ दामी छ कि यहाँ हेर्नु न, हिरो स्प्लेन्डर प्लस लेखेको छ होइन। ग्राफिक्स हेर्नुहोस् न, ओहो एफआई बाइक है, bye bye, this is our all FI है, फ्युल इन्जेक्सन सिस्टम है त। ल हेर्नुहोस्, ग्राफिक्स चाहिँ दामी दिएको छ। र यसमा पनि तपाईँको अरू अरू कलर आउँछ, बट आज चाहिँ मैले यो सिल्भर म्याट चुज गरेको छु, समथिङ डिफ्रेन्स लुक्स है त। र यसमा पनि तपाईँलाई चाहिँ यहाँ क्रोमको अलिकति प्रिमियम ब्याजिङ दिएको छ, सुपर स्प्लेन्डर एक्सटेक एफआई भनेको छ, three three i3S technology है। ए बाई the यसमा पनि तपाईँको i3S technology आउँछ है। र यसले चाहिँ बेसिकली तपाईँको चाहिँ माइलेज अलिकति इम्प्रुभ गराउँछ कि हिरोले है। यदि तपाईँहरू त्यही त हो नि डेली कम्युटर गर्नको लागि होइन, गाउँघरतिर चलाउनुहोस् होइन, एकदम सजिलो बसेर चलाउने माइलेज बढी दिने बाइक लिन चाहन्छु नि यो। यसको चाहिँ तपाईँको इन्जिन सबभन्दा राम्रो के छ भन्दाखेरि मैले भनिहालेँ, यो चाहिँ तपाईँको चाहिँ BS6 एफआईवाला OBD2वाला इन्जिन हो। र यो चाहिँ तपाईँको 97.2 सिसीको है। हुन त तपाईँलाई 100 सिसीको भन्छ, तर एक्चुअलमा चाहिँ तपाईँको यो हुन्छ 97.2 सिसीको एयरकुल इन्जिन हो। यसले तपाईँलाई त्यस्तै 8 एचपीको पावर र 8 एचपीकै टर्क निकालिदिन्छ। यसमा चाहिँ तपाईँको 4 गियर आउँछ है। र त्यही हो, मजाले 80 प्लसको स्पिडसँग राइड गर्न सक्नुहुन्छ, 80-90 है। र यसमा चाहिँ तपाईँको चाहिँ 9.5 अथवा 10 लिटर भनौँ न है, 9.8 लिटरको फ्युल तपाईँले रिफ्युल गर्न सक्नुहुन्छ र मेटलको फ्युल ट्याङ्क आउँछ। र यो बाइकको चाहिँ माइलेज भन्नुहुन्छ नि, My God, यसले तपाईँलाई चाहिँ इजीसँग 70 टु 80को माइलेज निकालेर दिन्छ कि इजीसँग। हुन त माइलेज भन्ने कुरो होइन, राइडरमा पनि भर्छ, बट यदि तपाईँले एकदम सही तरिकाले चलाउनु हो भने यो बाइकबाट चाहिँ तपाईँले अराउन्ड झन्डै झन्डै 70-80को चाहिँ माइलेज योबाट चाहिँ आरामसँग निकाल्न सक्नुहुन्छ है त। र देख्न सक्नुहुन्छ ग्राउन्ड क्लियरेन्स पनि तपाईँको ठिकठाक छ। लगभग लगभग 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, 750 एमएमको सिट आउँछ, सिङ्गल सिट छ, यति कम्फर्टेबल हुन्छ कि है, दामी है। प्लस यहाँ टक्क सामानहरू लगेजहरू हालेर हिँड्नुभयो होइन, ट्युबलेस टायर आउँछ र पछाडिको टायर खासै ठुलो त छैन है। अब यो गाडीमा चाहिँ तपाईँको यस्तो फिचर खोज्ने भने कि 80 सेक्सनको टायर आउँछ है। अनि यो तपाईँको एडजस्ट भइहाल्यो, यो एडजस्टेबल छ होइन, सस्पेन्सनहरू होइन देख्न सक्नुहुन्छ, एकदम बेसिक रहेको छ। ड्रम ब्रेक, हेलोजन हेडलाइटहरू होइन, ल हेर्नुहोस् एकदम बेसिक बाइक हो, बट यसले चाहिँ फिचर भन्दा पनि तपाईँलाई चाहिँ एकदम माइलेज, कम्फर्ट र तपाईँको चाहिँ के भन्छ त्यो लो मेन्टेनेन्सवाला है त। BS6 FI हो, खतरनाक छ है त। एकचोटि बसेर पनि हेरौँ न कस्तो हुन्छ है त। र तपाईँको यहाँ हेर्नुहोस् यस्तो चाहिँ फ्युल हुन्छ हाम्रो होइन, एनालगमा हुन्छ, त्यस्तो खासै केही छैन। स्पिडहरू यहाँ फ्युलको इन्डिकेटर हुन्छ। र एउटा के छ भन्दाखेरि यसमा तपाईँलाई चार्जिङ पोर्ट पनि दिन्छ है फेरि। ल हेर्नुहोस्, इनकेस तपाईँको मोबाइलमा चार्जहरू सक्यो नि यहाँबाट तपाईँले चट्ट चार्ज गर्न सक्नुहुन्छ है। मोबाइल चार्जिङ पोर्ट पनि दिएको छ। अनि यसमा तपाईँले साइड स्ट्यान्ड पट्ट फिचर पनि दिएको छ कि अब तपाईँले चाहिँ यो स्ट्यान्ड लगाएरै बाइकमा गियरमा हान्नुभयो भने बाइक चाहिँ बन्द हुन्छ कि है। राम्रो छ, एक दुईवटा फिचर चाहिँ राम्रो भन्नुभयो है। र सिट त गजबको छ है, कम्फर्टेबल हुन्छ, माइलेज भन्नै परेन है। एकचोटि बसेर हेरौँ, बस्दा चाहिँ कस्तो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको सिटिङ पोजिसन है, एकदम एकदम भेरी भेरी बेसिक। अनि तपाईँको ह्यान्डल बार यस्तो उठेको छ। र यो बाइक चाहिँ मैले दुइटै खुट्टाले एकदम फ्ल्याट भेटेको छु यार, दामी छ यार है। र मेरो हाइट चाहिँ 5'5 छ क्या। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो 100 सिसीको बाइक है। र यो बाइकको बारेमा भन्नुपर्दा चाहिँ कम्फर्ट, लो मेन्टेनेन्स अनि बेटर माइलेज, 70-80को माइलेज दिन्छ है। र E20को सपोर्टहरू केही पनि देखाएको छैन है। र 4 गियर आउँछ तपाईँको, गियर यस्तो हुनेवाला छ है त। ल यो चाहिँ तपाईँको बेस्ट प्राइसमा तपाईँको के भनौँ यार, बेस्ट बाइकै भन्नुपर्छ है। र त्यसपछि यसमा पनि एकचोटि बसेर हेरौँ है। सो यो चाहिँ हाम्रो यस्तो हुन्छ र यो पनि क्वाइट इजीसँग भेट्छ होइन, यसको भन्दा अलिकति अग्लो छ यो हाइट चाहिँ यसको। र यसको चाहिँ यस्तो हुनेवाला छ माथिबाट भ्यू है। यसमा चाहिँ सानो डिजिटल मिटर पनि दिन्छ है। यसको पनि यहाँ चार्जिङ पोर्ट रहेछ यार। ल हेर्नुहोस्, यहाँ चार्जिङ पोर्ट दिएछ है। अब के हुन्छ भने चार्जिङ पोर्ट होइन, चट्ट मोबाइलमा इनकेस चार्ज सक्यो भने चाहिँ तपाईँले यहाँ जोडेर मोबाइल चार्ज गर्न सक्नुहुन्छ है त। र यो चाहिँ तपाईँको 125 सिसीको बाइक हो होइन। यहाँ तपाईँलाई देख्नु भएको छ कति 12 लिटरको फ्युल ट्याङ्क दिएको छ यार, 12 लिटरको होइन हो, ए सरी हो कि हो 12 लिटरको यार, मेटलको दिएको छ। E20को सपोर्ट चाहिँ दिएको रहन्छ है। ल हेर्नुहोस् यस्तो भ्यू हुनेवाला छ है। ल 3IS technology, I3S technology भनेको चाहिँ के भन्दाखेरि तपाईँले यत्तिकै होइन बाइक चलाएर जानुभयो भने, कतै ट्राफिकतिर रोक्नुभयो भने अथवा कतै साथीहरूसँग गफ गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले इन्जिन किल गर्न बिर्सिनुभयो भने यसले चाहिँ अटोमेटिक इन्जिन किल गरिदिन्छ क्या होइन, इन्जिन चलिरहँदैन, माइलेज बढाउँछ। अनि त्यसपछि तपाईँले यो क्लच लियो भने बाइक चाहिँ आफै स्टार्ट हुन्छ कि है। राम्रो फिचर हो यो पनि, तपाईँले अन गर्नुपर्छ है। ल सो यो चाहिँ तपाईँको 125 सिसीको, त्योभन्दा अलिकति पावर यसमा धेरै छ। लगभग लगभग तपाईँलाई चाहिँ यसमा चाहिँ 5 गियर दिन्छ क्या है। ल यसमा चाहिँ I don't know gear कहाँ देखिन्छ, यसमा चाहिँ तपाईँलाई 5 गियर दिन्छ। र यो गाडी चाहिँ तपाईँको लगभग लगभग 90, 80, 90को स्पिडमा हिँड्न सक्नुहुन्छ। र यसले तपाईँलाई लगभग लगभग 10.7 एचपीको पावर र तपाईँलाई त्यही हो 10.6 न्युटन मिटरको टर्क दिन्छ। र 125 सिसीमा यो बाइक पनि एकदम ठिक छ है। टायरहरू पनि त्यस्तो खासै छैन, ड्रम ब्रेकहरू आउँछ, 90 बाई 90 सेक्सनको टायर आउँछ, ट्युबलेस टायर भयो है। र यो एडजस्टेबल छँदैछ होइन। सो यो पनि तपाईँको चाहिँ एकदम low maintenance, very easy to ride, family पर्पजको लागि चलाउन मिल्ने बाइक हो होइन। र अलिकता जो मान्छेसँग अलिक बजेटको प्रब्लम छ यो लिनुहोस्, जो अलिकति अपडेट गर्न चाहनुहुन्छ नि यो लिनुहोस् है त। यो पनि अल्सो not bad है। ड्रम ब्रेक आउँछ बाइक यसमा चाहिँ, देख्नुभयो होला है। ल हेर्नुहोस् हेलोजन लाइटहरू भयो। र यो पनि तपाईँको चाहिँ 2026को BS6 FI model है। एकदम माइलेज यसले पनि तपाईँलाई मजासँग 60को माइलेज निकालिदिन्छ। यसले तपाईँलाई 70 प्लस, यसले तपाईँलाई 60 प्लसको माइलेज निकालिदिन्छ। र त्यसपछि आइसक्यो हाम्रो यो यङ जेनेरेसनमा होइन, यङ जेनेरेसनमा के अलिकति तहल्का मचाउन सफल हाम्रो एक्सट्रिम 125R ABS वाला है। एकचोटि यसमा बसेर हेरौँ है। सो यसमा पनि अब चाहिँ नयाँ तपाईँलाई सिङ्गल सिट आउँछ होइन। अब तपाईँको सिट कुसन राम्रो छ, देख्नुभयो होला, एकदम स्मुथ छ होइन। मम्मी ड्याडीहरूलाई हालेर हिँड्न सक्छ, लेडिजहरूलाई पनि हालेर हिँड्न सक्छ, ग्राब रेल। र यो चाहिँ तपाईँको मैले भनिहालेँ 125 सिसीमा अलिकति एडभान्स लेभलको बाइक हो र क्वाइट भारी भरकम फिल हुन्छ। वाइड एङ्गल बार आउँछ, हेजर्डको लाइट आउँछ, बटनहरू एकदम क्लिकी छ है। ल यस्तो भ्यू आउँछ है तपाईँलाई। यहाँ डिजिटल मिटर पनि आउँछ, गियर पोजिसन इन्डिकेटर, मोबाइल कनेक्टिभिटीहरू, कल अलर्ट, मेसेज अलर्ट सबै आउँछ यसमा है। अनि यहाँ चार्जिङ पोर्ट पनि दिन्छ, यहाँ बिचमा छ यसको चार्जिङ पोर्ट चाहिँ, सायद तपाईँहरूले देख्नुहुन्न होला। ल हेर्नुहोस् यसको चाहिँ फ्युल ट्याङ्क फाइबर बडीमा छ है, यहाँबाट फ्युल रिफिल गर्न सकिन्छ। E20को सपोर्ट छैन, एक्सट्रिम लेखेको छ 3Dमा। र यसको चाहिँ तपाईँको फ्युल ट्याङ्कको कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ 10.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ।
र यसले तपाईँले माइलेज दिन्छ भने यसले 50-55को माइलेज त मजाले निकालेर दिनेवाला छ। र त्यो चाहिँ अब डिपेन्ड पर्छ how you ride होइन, राइडरमा पनि धेरै भर पर्छ है त। सो 125 सिसीको बाइक इन्जिन हो। र बाहिर यसमा चाहिँ तपाईँले 5 गियर आउँछ, side stand, central stand, side stand कटो फिचर नै आउँछ। र यो बाइक चाहिँ तपाईँले आरामसँग 100 प्लसको स्पिडमा राइड गर्न सक्नुहुन्छ है त। सो 100 प्लस भनेपछि 110, 110सम्मसम्म लान सक्नुहुन्छ। र यो बाइकमा चाहिँ के के आउँदैन भन्नुहोस् न, एभ्रिथिङ एभ्रिथिङ। तपाईँको बिआई फङ्सन, प्रोजेक्टर हेडल्याम्प, यहाँ तपाईँको एलइडी डिआरएल, एलइडी इन्डिकेटर, ह्याजार्डको फिचर नै आउँछ अझै। Let me show you. ल हेर्नुहोस्, ह्याजार्डको फिचर आउँछ। ल हेर्नुहोस्, क्या दामी देखिन्छ यार होइन। हेडलाइटहरू हेर्नु, सब एलइडीमा छ, दामी है। ल हेर्नुहोस्, र त्यति मात्र हो र यसमा तपाईँले सिङ्गल च्यानल एबिएस पनि दिन्छ, एन्टिलक ब्रेकिङ सिस्टम, अनि टायरहरू एकदम यो ब्रेक 276को ठुलो ठुलो छ कि है। अनि सस्पेन्सन पनि टेलिस्कोप भए तापनि डायमिटर कति मोटो छ कि, दामी। अनि डुवल टोन फिनिसको यो होइन फ्रन्ट मडगार्डहरू। इन्जिन हेर्नुहोस्, 125 सिसीको, बट यसले तपाईँले लगभग लगभग 11.5 पिएसको पावर र तपाईँलाई 10.5 न्युटन मिटरको टर्क दिन्छ, दामी छ कि है। र ग्राउन्ड क्लियरेन्स पनि तपाईँको राम्रै छ, हन्ड्रेड एन्ड कति केजीको ग्राउन्ड क्लियरेन्स छ, 106 80 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ होइन। अनि बाइक तपाईँको लगभग लगभग 136 किलो छ होइन। अनि के भनौँ अरू त या, ल हेर्नुहोस् यस्तो छ कि। र टायर पनि तपाईँको ठुलो छ, फ्रन्टमा तपाईँले 90 बाई 90को टायर दिन्छ होइन, पछाडि 120को टायर दिन्छ। र यो बाइक चाहिँ मेन भनेको तपाईँको चाहिँ लुक्स के, लुक्स त दामी छ, लुक्स डिजाइन र हार्डवेयर पनि राम्रो छ, प्लस माइलेज पनि तपाईँलाई झन्डै झन्डै 55को माइलेज निकालेर दिनेवाला छ है त। ल हेर्नुहोस् दामी छ। ल सो अब तपाईँलाई कस्तो बाइक चाहियो, 125 सिसीमा अलिकति स्पोर्टी नेचरको बाइक चाहियो, नो प्रब्लम, हामीसँग चाहिँ हिरोको एक्सट्रिम छ, जुन चाहिँ तपाईँको सेकेन्डमै एकदम राम्रो तपाईँको हार्डवेयरहरू युज भएको छ होइन, किल्लर लुक्स, माइलेज दामी होइन। म चाहिँ अलिकता त्यस्तो स्पोर्टी भन्दा नि अलिक डेली कम्प्युटर गर्नलाई अलिकति सजिलो हल्का बाइक लिन चाहनुहुन्छ भने हामीसँग दुईवटा बाइक रहेको छ, स्प्लेन्डर प्लस तपाईँको चाहिँ स्प्लेन्डर, सुपर स्प्लेन्डर 125 है त। सो यो तिनटै बाइक चाहिँ तपाईँले चाहिँ हाम्रो यो रत्नगर टाढीमा रहेको हिरोको सोरुम, यो डाउन्ने पिएनपी इन्टरप्राइज, यहाँ आएर चाहिँ बाई गर्न सक्नुहुन्छ होइन। अहिले यसमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। So thank you so much. Video मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। बिदा लिन्छ है, बाई।